हामी बाँच्नको लागि सास फेर्ने गर्छौँ, तर के हामीले सास फेर्ने तरिका सही छ? यो हामीले बुझ्न एकदमै जरुरी छ। तपाईँले नोटिस गर्नुभएको होला, जब तपाईँलाई डर लागेको हुन्छ, जब तपाईँ तनावमा हुनुहुन्छ, जब तपाईँ थाकेको हुनुहुन्छ हिँडेर या कुनै काम गरेर, त्यति बेला तपाईँको श्वास एकदमै छिटो छिटो चलिरहेको हुन्छ। तर जब तपाईँ शान्त अवस्थामा हुनुहुन्छ, तपाईँ एकदम रिल्याक्स अवस्थामा हुनुहुन्छ, त्यति बेला तपाईँको सास एकदमै बिस्तारै शान्तसँग चलिरहेको हुन्छ। तपाईँले विचार गर्नुभएकै होला। सामान्यतया मानिसले एक मिनटमा 15 देखि 20 पटकसम्म श्वास फेर्ने गर्दछ। तर के तपाईँलाई थाहा छ, मेडिकल साइन्सको अनुसार हामीले एक मिनटमा 8 देखि 12 पटक मात्र श्वास लिने गर्नुपर्दछ। हामीले सधैँ लामो र गहिरो श्वास लियौँ भने त्यसको एकदमै धेरै फाइदाहरू रहेको छ। हाम्रो फोक्सोको क्यापासिटी 500 ml यानि कि आधा लिटर हावा यसले अटाउन सक्छ। तर हामी सास लिँदाखेरि केवल 20-25 मिलिलिटर मात्र सास लिने गर्दछौँ। लामो तथा गहिरो सास लिनेको एकदमै धेरै फाइदाहरू रहेका छन्, जसको बारेमा आज हामी छलफल गर्नेछौँ। पहिलो फाइदा रहेको छ रक्त सञ्चार प्रणालीको राम्रो प्रवाह। जब हामीले लामो र गहिरो श्वास लिन्छौँ, हाम्रो श्वासबाट पर्याप्त मात्रामा अक्सिजन हाम्रो फोक्सोमा पुग्ने गर्दछ। हाम्रो हार्ट, मुटु, जसले हाम्रो रक्त सञ्चार प्रणालीको मेन पार्ट हो, जसले हाम्रो रक्त सञ्चार प्रणालीलाई कन्ट्रोल गरेको हुन्छ, हाम्रो मुटुले पर्याप्त मात्रामा अक्सिजन पाएमा यसले रक्त सञ्चार प्रणालीलाई नियमित गर्ने काम गर्दछ। त्यसैले लामो सास लिनु र पर्याप्त अक्सिजन लिनु एकदमै जरुरी रहेको छ। र अर्को फाइदा रहेको छ तनाब बाट मुक्ति। यदि तपाईँले लामो सास लिनुभयो भने तपाईँको ब्रेनले पर्याप्त मात्रामा अक्सिजन प्राप्त गर्नेछ, जसले प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभ गर्ने काम गर्दछ, जसले हाम्रो तनावलाई कम गर्न ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले लामो श्वास फेर्नाले तपाईँ तनावबाट मुक्ति पाउन सक्नुहुन्छ र स्ट्रेस लेभल कम हुने गर्दछ। र अर्को फाइदा रहेको छ गहिरो निन्द्रा। गहिरो सास फेर्नाले तपाईँको निन्द्रा पनि गहिरो हुन्छ। यदि तपाईँलाई अनिन्द्राको समस्या छ भने तपाईँले डिप ब्रिदिङको प्र्याक्टिस गर्नुपर्ने हुन्छ। गहिरो सास लिनाले तपाईँको माइन्ड एकदमै रिल्याक्स हुन्छ र तपाईँलाई अनिन्द्राको समस्या कहिले पनि आउने छैन। तपाईँ जब सुत्न जानुहुन्छ, तपाईँले गहिरो सासको प्र्याक्टिस गर्नुभएको छ भने तपाईँ केवल 1-2 मिनटमा नै निदाउन सक्नुहुन्छ, त्यो पनि गहिरो निन्द्रामा। त्यही भएर सुत्न जानु अघि सधैँ लामो श्वासको प्र्याक्टिस, डिप ब्रिदिङ प्र्याक्टिस गर्नु जरुरी छ। र अर्को फाइदा रहेको छ, लामो श्वास फेर्नुभयो भने तपाईँ वर्तमान समय, प्रेजेन्ट मोमेन्टमा रहन सक्नुहुन्छ, जसले तपाईँलाई एकदमै शान्त राख्न मद्दत गर्नेछ। हाम्रो श्वास डाइरेक्ट हाम्रो माइन्डसँग कनेक्टेड हुन्छ। त्यसैले तपाईँले लामो लामो श्वास फेर्दा तपाईँको माइन्डले पर्याप्त मात्रामा अक्सिजन प्राप्त गरिरहेको हुन्छ र तपाईँलाई प्रेजेन्ट मोमेन्टमा राख्न तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यसमा तपाईँको फोकस बढ्नेछ। तपाईँलाई भविष्यको चिन्ता या भूतकालको सम्झना आउने छैन लामो श्वासको प्र्याक्टिसबाट। लामो श्वासको प्र्याक्टिसले तपाईँको ब्रेन फङ्सन बेटर बन्दै जान्छ। तपाईँको दिमागले जस्तोसुकै अवस्थामा पनि सोच्न सक्छ र फोकस गर्नेछ। तपाईँको दिमागले जुन कुरा तपाईँ गर्दै हुनुहुन्छ त्यसमा फोकस बढाउनेछ र लामो श्वासको प्र्याक्टिस गर्नु एकदमै जरुरी छ। त्यसैले तपाईँले श्वास लिँदा जहिले पनि तपाईँको श्वास पेटसम्म पुगेको महसुस हुनुपर्नेछ। एक मिनटमा 8 देखि 12 पटक श्वास लिने अभ्यास गर्नुहोस्। बिस्तारै तपाईँको बानी पर्नेछ र तपाईँको श्वास बिस्तारै शान्त र गहिरो हुँदै जानेछ।